नासु तथा खरिदारको इक्जाम आउनको लागि अब मात्र 3-4 महिना बाँकी छ र धेरै साथीहरूले मलाई सोध्नु भएको हुन्छ कि हामी 3-4 महिना पढेर कस्तो तरिकाले नाम निकाल्ने अथवा 3-4 महिना हामी कस्तो तरिकाले पढ्ने, 3-4 महिनाको ट्याक्टिक्स कस्तो हुनसक्छ, कस्तो टेक्निक लगाउने। यस धेरै साथीहरूले मलाई सोधिरहनु भएको हुन्छ र म तपाईँहरूलाई सुरुमै भनिदिन्छु, 3-4 महिना पढेर लोकसेवा क्र्याक गर्न सकिँदैन। यस यदि कसैले सक्नुहुन्छ भने त्यो अपवाद हुनेछ। 1 लाख जनामा एकजनाले त्यस्तो गर्न सक्नुहोला, अदरवाइज 3-4 महिना पढेर लोकसेवामा नाम निकाल्न सक्ने सम्भावना छैन। यस र आजको यो भिडियोमा म तपाईँलाई के गरिदिन्छु, रोडम्याप चाहिँ दिन्छु म तपाईँहरूलाई, कस्तो तरिकाले पढ्ने, के गर्ने, कस्तो तरिकाले हामी कस्तो ट्याक्टिक्स बनाउने, कस्तो टेक्निकले पढ्ने, त्यो चाहिँ म तपाईँलाई भनिदिन्छु। तर म नाम निस्किन्छ भनेर चाहिँ भन्दैन, किनभने 3-4 महिना पढेर नाम निकाल्न सकिँदैन। एन्ड म तपाईँलाई यतिसम्म पनि भन्छु कि तपाईँहरूलाई यदि क्वेसन आउट भएको खण्डमा अब 3-4 महिना पछाडि आउने क्वेसनहरू तपाईँलाई आजै दिए तापनि 95% साथीहरू फेल हुनुहुन्छ होइन, मात्र 5% नाम निकाल्ने हो, त्यो पनि गाह्रो छ कि। किन? किनभने यो एउटा कम्पिटेटिभ इक्जाम हो, यो कुनै पनि त्यस्तो एकाडेमिक इक्जाम होइन हो। यो एकाडेमिक इक्जाम होइन कि तपाईँहरूलाई 3-4 महिना पढेर नाम निकाल्न सकियोस्। 40 नम्बर ल्याएर तपाईँहरूलाई हुँदैन, तपाईँहरू अरूभन्दा बेस्ट हुनु पर्यो, बेस्टभन्दा the best हुनु पर्यो, अर्डिनरीभन्दा एक्स्ट्रा अर्डिनरी हुनु पर्यो, तब मात्र तपाईँहरूको नाम निस्किन्छ हो। तपाईँहरूले सजिलो छैन कि कम्पिटेटिभ इक्जाम हो, त्यही भएर 3-4 महिना पढेर नाम निकाल्न सजिलो छैन। मैले तपाईँलाई सुरुमै यो भनिदिन्छु र म तपाईँलाई लास्टमा रोडम्याप पनि दिन्छु, कस्तो तरिकाले पढ्ने, के गर्ने भनेर रोडम्याप पनि दिन्छु। तर तपाईँहरू चाहिँ अरूभन्दा बेस्ट हुनुपर्छ। र किन यसको कारण पनि छ, किनभने तपाईँहरू जस्तै साथीहरू 5-6 वर्ष, 20-25 वर्ष, 20-25 वर्ष त नभनौँ होइन, 5-6 वर्ष, 6-7 वर्ष, 10-12 वर्षदेखि लागि परिरहनु भएको हुन्छ तपाईँहरूसँगै कम्पिटिसन गर्नको लागि। यति मात्र होइन, तपाईँहरू जस्ता कति हुनुहुन्छ त, 20-25 हजार, 30-40 हजारले इक्जाम दिनुहुन्छ, त्यसमा मात्र निस्किने भनेको 200-300 जनाको हो होइन। त्यही भएर गाह्रो छ, एकदमै गाह्रो छ, तर असम्भव भनेको छैन। तपाईँहरूले यदि पहिलेदेखि नै तपाईँहरूले आफ्नो बेस राम्रो बनाउँदै आउनु भएको छ, तपाईँहरूले पहिले पनि प्र्याक्टिस राम्रोसँग गर्नुभएको छ, बुक राम्रोसँग हेर्नु भएको छ भने अबको 3-4 महिनालाई सही तरिकाले सदुपयोग गर्नुभयो भने तपाईँहरूको नाम निस्किन सक्छ। र अब हामी कस्तो तरिकाले पढ्ने, के गर्ने, अब 3-4 महिना छ होइन, अब 3-4 महिनाको रोडम्याप कस्तो तरिकाले तयार गर्ने होइन, कस्तो तरिकाको टेक्निक युज गर्ने, त्यसको बारेमा चाहिँ म तपाईँहरूलाई भनिदिन्छु। र म तपाईँलाई ग्यारेन्टी दिन्न तपाईँहरूको नाम निस्किन्छ भनेर, किनभने तपाईँहरू अरूभन्दा एक्स्ट्रा अर्डिनरी हुनुपर्छ, तपाईँहरू अरूभन्दा बेस्ट हुनुपर्छ, तब मात्रै तपाईँहरूको नाम निस्किन्छ। सो अबको हाम्रो रोडम्याप चाहिँ कस्तो बनाउने त म तपाईँहरूलाई भनिदिन्छु। तपाईँहरूको अब विज्ञापन कतिको खुलेको छ, नासुको चाहिँ खुलिसक्यो, खरिदारको विज्ञापन खुलेको छैन होइन। सो अब म नासुको लागि चाहिँ म एकछिनमा भन्छु होइन, पहिले खरिदारको लागि म कुरा गर्छु। खरिदारको लागि म भनिदिन्छु, विज्ञापन खुल्नको लागि अब 1 महिना बाँकी छ। सो अबको 1 महिना तपाईँहरू के पढ्नुहुन्छ? म्याक्सिमम् साथीहरूले जिके आइक्यू पढ्न लाग्नुहुन्छ, छोडिदिनुहोस् जिके आइक्यू अहिले नपढ्नुहोस्। अब 1-1.5 महिना पछाडि विज्ञापन खुल्दैछ भने अहिले तपाईँले जिके आइक्यू पढ्ने होइन, अहिले तपाईँले रिटर्न पेपरलाई फोकस गर्नुहोस्। रिटर्न पेपरलाई एकदमै धेरै फोकस गर्नुहोस्, के घोक्न सक्नुहुन्छ घोक्नु, कहाँबाट एन्सर लेख्ने, के गर्ने होइन, कस्तो तरिकाको पढ्ने, के पढ्ने, तपाईँहरू सबै कुरा हेर्नुहोस्। टोटली सिलेबस रिटर्न पेपरको हेरिसक्नुहोस्। अब 1 महिना बाँकी छ विज्ञापन खुल्नको लागि खरिदार, तपाईँहरूले हेरिसक्नुहोस्। र अब चाहिँ नासु र खरिदारको लागि एउटै पोइन्टमा आएँ म। अहिले विज्ञापन नासुको खुलिसकेको छ र उतातिर खरिदारको विज्ञापन अब 1 महिना पछाडि खुल्दैछ। सो विज्ञापन खुलिसकेपछि तपाईँहरू के गर्नुहुन्छ, रिटर्न पेपरलाई क्लोज गर्नुहोस्, जानुहोस् आइक्यू पढ्नको लागि। आइक्यू जिके पढ्नुहोस्, तर सजिलो तरिकाले नपढ्नुहोस्, तपाईँहरू एकदमै धेरै मेहनत गरेर पढ्नुहोस्। एटलिस्ट 8 घन्टा जति तपाईँहरूले टाइम दिनु सक्नुहुन्छ भने 8 घन्टा, सक्नुहुन्न भने तपाईँहरू एटलिस्ट 10, 12, 15, 16 घन्टा जति टाइम दिनुहोस्, कति दिन सक्नुहुन्छ दिनुहोस्, टाइम दिनुहोस्। र तपाईँहरूले चाहिँ आइक्यूलाई चाहिँ जति सक्यो दिउँसोको टाइममा प्र्याक्टिस गर्नुहोस् होइन, र बिहान र बेलुका चाहिँ तपाईँहरू जिकेलाई हेर्नुहोस् है। जिकेलाई एकदमै धेरै बढी फोकस गर्नुहोस्। जिकेमा तपाईँहरूले म्याक्सिमम् क्वेसनहरू मिलाउन सक्नुभयो भने तपाईँहरूलाई सजिलो हुन्छ। र तपाईँले त्यहाँनिर एउटा ट्याक्टिक्स पनि लगाउनुपर्छ। तपाईँहरूलाई चाहिँ अब मैले तपाईँलाई पहिलेको जिके आइक्यूको खण्डमा पनि तपाईँलाई भन्दै थिएँ होइन। सो त्यहाँ मैले के भनेको थिएँ, तपाईँहरूलाई चाहिँ एउटा कहाँदेखि क्वेसन बढी आउँछन् कहाँदेखि क्वेसन कम आउँछन्। आइक्यू पढ्नुहुन्छ भने आइक्यूमा म्याथ खण्ड छ, जुन न्युमेरिकल रिजनिङ भन्ने पार्ट छ, त्यसलाई नपढ्नुहोस् तपाईँहरू, किनभने त्यहाँदेखि 1 महिना लाग्छ पढ्न, तर दुईवटा क्वेसन मात्रै आउँछन्। तपाईँहरू यतातिर अरू भागहरू पढ्नमा तपाईँ पढ्नुभयो भने तपाईँलाई सजिलो हुन्छ होइन। अनि जिकेको लागि भयो, जिके र आइक्यू अब विज्ञापन खुलिसकेपछि तपाईँहरू जिके र आइक्यू पढ्नतर्फ जानुहोस् होइन। जिके आइक्यू पढ्नुहोस्, एकदमै धेरै मेहनत गरेर पढ्नुहोस्। कहाँदेखि पास्ट इयरमा क्वेसन आइरहेको छन्, कहाँदेखि अब क्वेसनहरू आउँछन्, करेन्ट अफेयरमा के कस्ता घटनाहरू घटिरहेछन् होइन, साइन्स एन्ड टेक्नोलोजीबाट कस्ता खालका क्वेसनहरू आइरहेछन्, कहाँदेखि हामीले फोकस गर्ने, कहाँ हामीले फोकस नगर्ने, कस्तो तरिकाले पढ्ने, त्यो सबै तपाईँले ट्याक्टिक्स बनाएर एक महिना पुरै जिके आइक्यूलाई दिनुहोस् एन्ड तपाईँहरू चाहिँ इक्जाम दिनुहोस्। तपाईँहरूको इक्जाममा नाम आउँछ, अनि मजासँग आउँछ नि। फर्स्ट पेपरमा नाम निकाल्न सक्नुहुन्न भने तपाईँहरूको तयारी राम्रो भइरहेको छैन या त तपाईँले लोकसेवालाई सिरियसली लिनु भएको छैन भन्ने बुझिन्छ कि होइन। यदि तपाईँले लोकसेवालाई सिरियसली लिनुभएको छ भने फर्स्ट पेपरमा नाम निकाल्नलाई गाह्रो छैन। तपाईँहरूको एउटा खण्डमा मात्रै तपाईँहरूको नाम निस्किँदैन। यदि तपाईँले एन्सर की लेख्न रङ गर्नुभयो या त क्वेसनै त्यही तरिकाले आयो, तपाईँले जुन तयारी गर्नुभएको थियो त्योभन्दा बिल्कुलै डिफ्रेन्ट पार्टबाट क्वेसन आइदियो भने मात्रै तपाईँहरूको नाम निस्किँदैन। अदरवाइज तपाईँहरूको लकमा पनि भर पर्छ होइन। लकमा पनि म भन्छु 50 हुन्छ लकमा आइक्यू जिकेमा होइन। सो तपाईँहरूको लक राम्रो छैन भने पनि नाम निस्किला, अदरवाइज तपाईँहरूको नाम निस्किन्छ। किनभने यसमा त्यति धेरै गाह्रो हुनुपर्ने कुरा छैन। यदि तपाईँहरूले 50मा 50वटा क्वेसन गोल लगाउनु भयो भने 28वटा मिलेपछि तपाईँहरूको नाम आउँछ पेपरमा होइन। यदि तपाईँले फिक्स एन्सर लेख्छु भने 24वटा या त 25वटा क्वेसनहरू तपाईँले एक्ज्याक्ट लेख्नुभयो र मिलाउनु भयो भने तपाईँहरूको नाम आउँछ। सो गाह्रो छैन, नाम निकाल्नलाई गाह्रो छैन होइन। सो फर्स्ट पेपरमा गाह्रो छैन। अब तपाईँहरूको फर्स्ट पेपर इक्जाम दिनुहुन्छ, फर्स्ट पेपरको इक्जाम दिन बित्तिकैबाट तपाईँहरू रिटर्न पेपरमा लाग्नुपर्छ। रिटर्न पेपर पनि दुईवटा पेपर दिनुपर्छ तपाईँले होइन, फर्स्ट सेकेन्ड पेपर र थर्ड पेपर तपाईँले दिनुपर्छ। र खरिदारको साथीहरूलाई म विशेष गरी भन्छु, खरिदारको साथीहरूले म्याथ खण्डलाई फोकस, दोस्रो पत्रमा म्याथ खण्डलाई फोकस गर्नुहोस्। एटलिस्ट तपाईँहरूले चाहिँ 24 मार्क्स ल्याएकै हुनुपर्छ नाम निकाल्नु छ भने। हुन्छ भने 30मा 30 ल्याउनु, सबै सबै हिसाब गरिदिनुहोस्। अदरवाइज तपाईँहरूले 4वटा क्वेसन मिलाएकै हुनुपर्छ र तपाईँहरूको चाहिँ 24 पूर्णाङ्क चाहिँ आएकै हुनुपर्छ। त्योभन्दा कम भयो भने तपाईँहरूको अब नामै आउँदैन चाहिँ म भन्दैन होइन, तर पनि तपाईँहरूको सम्भावना धेरै कम हुन्छ, किनभने साथीहरूले म्याथ खण्डबाट पेलेर नम्बर ल्याउन सक्नुहुन्छ। सो म्याथको लागि एकदमै धेरै फोकस गर्नुहोस् र दिनभरि म्याथकै प्र्याक्टिस गर्नुहोस्, ठिक छ। र बिहान र साँझ रिटर्न खण्डलाई तयारी गर्नुहोस्, रिटर्न खण्डको प्र्याक्टिस एकदमै धेरै गर्नुहोस्। एन्ड थर्ड पेपरको लागि म भनिदिन्छु, थर्ड पेपरको लागि ऐन कानुनहरूका कुराहरू विशेष गरी ध्यान दिनु। अनि त्योसँग सम्बन्धित जुन अब तपाईँलाई सोधिन्छ के समस्या र समाधानका उपायहरू लेख्नुहोस्, त्यसको लागि तपाईँहरूले चाहिँ विशेष गरी प्र्याक्टिस गर्नुपर्छ। तपाईँले जुन अब टेक्निकल कुराहरू लिएर आउनुपर्ने हुन्छ होइन। तपाईँले जुन बुक मात्रै पढ्नुहुन्छ भने तपाईँहरूको नाम निस्किन्छ सम्भावना एकदमै कम हुन्छ। किन यस्तो भनिरहेको छु मैले? किनभने त्यहाँ धेरै सैद्धान्तिक कुराहरू लेखिदिएको हुन्छ, अदरवाइज तपाईँहरूको चाहिँ व्यावहारिक कुराहरू चाहिँ धेरैभन्दा धेरै कम दिएको हुन्छ। सो तपाईँहरूले चाहिँ सैद्धान्तिक कुराहरूमा भन्दा व्यावहारिक कुराहरूमा ध्यान दिनुपर्छ। तपाईँहरूले बुकमा हेर्नुहुन्छ जस्तो कि सुशासनमा भएका, जस्तो कि सुशासनको महत्त्व लेख्नुहोस् भने तपाईँलाई क्वेसन सोधिन्छ, अथवा सुशासनको आवश्यकता सोधिदिनुहुन्छ, तपाईँहरू के लेख्नुहुन्छ? पारदर्शिता लेख्नुहुन्छ, पारदर्शिता कायम गर्न लेख्नुहुन्छ, भ्रष्टाचारको अन्त्य गर्न लेख्नुहुन्छ होइन, सार्वजनिक सेवा प्रवाहलाई मजबुत बनाउन भनेर लेख्नुहुन्छ। तर त्यो एन्सर तपाईँहरूको परिपक्व एन्सर होइन। किन? किनभने त्यो सैद्धान्तिक एन्सर हो, त्यो सबैले लेख्नुहुन्छ, तर तपाईँहरूले अरूभन्दा अगाडि बढेर व्यावहारिक उत्तर लेख्न सक्नुहुन्छ। जस्तो कि सुशासनले एकदमै तल्लो भागमा ग्राउन्ड बेस भएर त्यहाँ जनताको इच्छा आकाङ्क्षालाई पुरा गर्नतर्फ लाग्छ, जनतालाई सर्वोपरि मान्छ, जनतालाई अगाडि लग्ने कोसिस गर्छ। यस्तो तरिकाले तपाईँ लेख्नु पर्यो। पारदर्शिताको कुरा त सबै लेख्नुहुन्छ नि होइन, तर तपाईँले त्यो पारदर्शिताको ठाउँमा नागरिक बडापत्र जस्ता कार्यक्रमहरूको अवलम्बन गरी प्रशासनिक गतिविधिहरूलाई पारदर्शी बनाउने भनेर लेख्नुहोस्। तपाईँले पारदर्शिता कायम गर्न लेख्नुहुन्छ, एउटा एन्सर त्यो भयो। अर्को एन्सर के भयो? तपाईँहरूले नागरिक बडापत्र जस्ता कार्यक्रमहरूको अवलम्बन गरी सार्वजनिक प्रशासनलाई पारदर्शी बनाउन मद्दत गर्छ हो, यस्तो तरिकाले लेख्न मद्दत गर्न त पारदर्शी बनाउन यस्तो तरिकाले तपाईँले एन्सर लेख्नु भने तपाईँहरूको एन्सर बेस्ट हुन्छ। सो तपाईँले चाहिँ सैद्धान्तिक भन्दा व्यावहारिक उत्तरमा बढी फोकस गर्नुपर्ने हुन्छ तपाईँहरूले। सो मैले पनि तपाईँलाई कक्षामा पढाउँदाखेरि पनि त्यही नै भनिरहेको हुन्छु र यहाँ पनि त्यही भन्छु र म जति सक्यो ठाउँहरूमा चाहिँ तपाईँहरूलाई यही कुराहरू भनिरहेको हुन्छु। सो तपाईँले त्यो कुरामा ध्यान दिनु पर्यो रिटर्न पेपरमा, सेकेन्ड पेपरमा। एन्ड तपाईँले अर्को गर्नै पर्ने कुरा छ मोक टेस्ट त तपाईँले दिनु पर्यो होइन। सो मोक टेस्ट तपाईँले एकदमै धेरै दिनुहोस्, कम्तीमा पनि तपाईँले 30 दिन लगभग तपाईँले इक्जाम दिन जानुभन्दा पहिले 30वटा जति पेपरहरू सल्भ गर्नुहोस्, टाइमर बहाल्नुहोस्, एक्ज्याक्ट टाइममा सल्भ गर्ने तपाईँले कोसिस गर्नुहोस् एक्ज्याक्ट टाइममा। र एउटा 5 नम्बरको क्वेसन छ भने 5 नम्बरको क्वेसनलाई तपाईँहरूले म्याक्सिमम कति समय दिनुपर्छ? 5 नम्बरको क्वेसनलाई तपाईँहरूले म्याक्सिमम 6 मिनट 30 सेकेन्ड समय दिनुहोस्। त्योभन्दा बढी तपाईँले दिनुभयो भने एटलिस्ट तपाईँले 15 मिनट चाहिँ एन्सर लेखिसकेर बचेको हुनुपर्छ क्या। कहीँनिर शुद्ध अशुद्ध हुन्छ नि, या त कहीँनिर तपाईँले गलत लेख्नुभएको हुन्छ, त्यसलाई सच्याउनको लागि तपाईँलाई टाइम चाहिन्छ क्या। सो 15 मिनट तपाईँहरूको टाइम बचेकै हुनुपर्छ। 6 मिनट 30 सेकेन्ड हुन्छ भने तपाईँले एउटा एक मार्क्सलाई 1 नम्बर, अथवा तपाईँहरूको यदि क्वेसन 5 मार्क्सकोमा आउँछ भने 5 मिनटमा तपाईँले एन्सर सल्भ गरेको हुनुपर्छ। त्यहाँ त्यो लेभलको तपाईँले डेडिकेसन दिनु पर्यो, त्यो लेभलको तपाईँहरूको प्र्याक्टिस गर्नु पर्यो।
मोक टेस्ट एकदमै धेरै दिनुहोस्, 30-40वटा मोक टेस्ट तपाईँले इक्जाम दिन जानुभन्दा पहिले दिएकै हुनुपर्छ। एन्ड अब म फेरि उता फर्स्ट पेपरमा तपाईँहरू मोक टेस्ट दिनुहोस्। फर्स्ट पेपरमा पनि मोक टेस्ट दिनु पऱ्यो, कति 30-40वटा फर्स्ट पेपरको मोक टेस्ट तपाईँहरूले दिएको हुनुपर्छ, ताकि तपाईँहरूलाई आइडिया होस् र तपाईँहरूको आफ्नो कमजोरी कमी कमजोरीहरू पत्ता लगाएर तपाईँहरूले आफूलाई अरूभन्दा बेस्ट तपाईँहरूले बनाउन सक्नु पर्यो, होइन? सो मैले त्यही भएर तपाईँलाई भनिरहेको हुन्छु, कति साथीहरूले कस्तो तरिकाले प्र्याक्टिस गर्नुहुन्छ। यदि म इक्जाम दिन जान्छु भने यो सब गरेर गएको हुन्छु कि, र तपाईँहरूले त्यत्तिकै प्र्याक्टिस गर्नुभएको छैन भने तपाईँहरूको टाइम म्यानेज, जबसम्म तपाईँहरूको टाइम म्यानेज हुँदैन तबसम्म तपाईँहरूको एन्सर परिपक्व हुँदैन। जबसम्म तपाईँहरू आफ्नो मनभित्रको डरलाई कम गर्न सक्नुहुन्न तबसम्म तपाईँहरूको नाम निस्कन सक्दैन। जबसम्म तपाईँहरू अरूभन्दा अर्डिनरी, तपाईँहरू अरूभन्दा एक्स्ट्रा अर्डिनरी हुनुहुन्न तबसम्म तपाईँहरूको नाम निस्किँदैन। सो आफूलाई जति सक्यो म्याच्योर बनाउनुहोस्, आफूलाई जति सक्यो परिपक्व बनाउनुहोस्, होइन? आफूलाई जति सक्यो खोज्ने रिसर्चर बनाउनुहोस्, होइन? एन्सर तपाईँले बुकबाट एन्सर लेख्ने होइन, म भएको एन्सर तपाईँहरू जति सक्यो मिनिमाइज गर्नुहोस् भन्छु। तपाईँहरूले जति सक्यो क्वेसनलाई ध्यान दिने बानीको विकास गर्नुहोस्। क्वेसनले के सोधेको छ आफूले जानेको होइन, क्वेसनले मागेको एन्सर लेख्ने तपाईँहरूले ह्याबिट बहाल्नुहोस्, तब मात्रै तपाईँहरूको नाम निस्किन्छ। तपाईँहरू किताब हेर्नुहुन्छ, किताबलाई पानी बनाउनुहुन्छ, किताबमा भएका कुराहरू हुबहु लेखेर आउनुहुन्छ र तपाईँहरूको नाम निस्किँदैन र तपाईँहरू आफू श्रेष्ठ महसुस गर्नुहुन्छ र तपाईँहरू सोच्नुहुन्छ लोकसेवा त मेरो बसको होइन। र त्यस्तो हो, लोकसेवा सबैले क्र्याक गर्न सक्छन्, बस अरूभन्दा अगाडि हुनुपर्छ। अरूभन्दा अरू अर्डिनरी छन्, तपाईँहरू एक्स्ट्रा अर्डिनरी, तपाईँभन्दा अरू बेस्ट छन्, तपाईँहरूभन्दा the best हुनु। त्यही भएर मैले तपाईँहरूलाई बार बार भन्छु, एकाडेमिक इक्जाम होइन, तपाईँहरूले 3-4 महिना पढेर नाम निकाल्न लागि या सकिन्छ। 3-4 महिना पढेर नाम निकाल्न सकिँदैन भन्नुहोस्। तपाईँहरू आजैदेखि खरिदारको लागि ल मोक टेस्टहरू दिनुहोस्, 3 महिना पछाडि तपाईँहरूको नाम आउँछ, बट तपाईँहरूले त्यतिसम्म सक्नुहुन्न। त्यही भएर म तपाईँलाई भन्छु, आफूलाई बेस्ट होइन the best बनाउनु, नाम निस्किन्छ, तपाईँहरूको सफलता तपाईँहरूको नजिक आउनेछ। तपाईँहरू आफ्नो जो हुन्छ नि त, एउटा भनाइ छ कि दृढ सङ्कल्प हुनुपर्छ भन्छ कि, दृढ सङ्कल्प सफलताको आधार हो भन्छ कि, त्यो हुनु पर्यो। सङ्कल्प तपाईँहरू यस्तो तरिकाले गर्नुहोस् कि तपाईँहरूले मेहनत यस्तो तरिकाले गर्नुहोस् कि तपाईँहरूको नाम निस्किन, होइन? हिजो मात्रै सरस्वती पूजा थियो, पूजा गर्ने साथीहरू धेरै हुनुहुन्थ्यो, होइन? यस साथीहरूले पूजा गर्नुहुन्थ्यो, प्रार्थना गर्नुभयो होला, भक्ति आराधना गर्नुभयो होला। त्यही पूजा आराधना भक्तिमा तपाईँले जुन लेभलको भएको थियो नि, त्यही लेभलको पढाइमा देखाउन सक्नुहुन्छ। सक्नुहुन्छ भने तपाईँहरूको नाम, सक्नुहुन्न सक्नुहुन्न तपाईँहरूको नाम, त्यति म ग्यारेन्टी दिन्छु। एटलिस्ट तपाईँहरूले चाहिँ म यति भन्छु कि लास्टमा के भन्छु भन्दाखेरि, तपाईँहरू यदि खरिदारको तयारी गर्दै हुनुहुन्छ भने न्यूनतम तपाईँहरू 6 महिनादेखि 1 वर्ष जति दिनु। नासुको तयारी गर्दै हुनुहुन्छ भनेपछि 1 वर्षदेखि 15 महिना या त 16 महिना जति तपाईँहरूले टाइम दिनुहोस्। यदि अधिकृतको तयारी गर्दै हुनुहुन्छ भने 2 वर्षदेखि 3 वर्षको तपाईँ टाइम दिने, किनभने तपाईँहरूले त निचोर्ने हो कि मह निचोरे चाहिँ निचोर्ने हो। एन्सरलाई यस्तो तरिकाले निचोरेर तपाईँहरू यस्तो एन्सर बनाउनुहोस् नि, होइन? महले कति मेहनत गर्छ र त्यसको महको स्वाद कति गुलियो हुन्छ, त्यो कुरा तपाईँले ध्यान दिनु। र त्यही निचोरेर हामी मह कसरी निचोरेर खान्छौँ, त्यही तरिकाले तपाईँले निचोरेर किताबलाई, होइन, इन्टरनेटलाई, होइन? अहिलेको समयमा एआईको प्रयोग गर्नुहोस् न। एआईको प्रयोग गर्नुभयो भने तपाईँहरूको एन्सर कति बेस्ट हुन्छ। छैन प्रयोग तपाईँहरू गर्नुहुन्न। च्याट जिपिटीको प्रयोग गर्नुहोस्, जेमिनाईको प्रयोग गर्नुहोस्। म तपाईँहरूलाई भन्छु, जेमिनाईको प्रयोग तपाईँले सही तरिकाले गर्नुभयो भने तपाईँहरूको लोकसेवालाई पास बनाउने जेमिनाईले प्योर लिन्छ, किनभने यति बेस्ट एन्सर दिन्छ नि जेमिनाईले, अन्तर्राष्ट्रिय कुराहरूलाई समेत जोडेर एन्सर दिन्छ। तपाईँहरूको किताबभन्दा त एक्स्ट्रा अर्डिनरी, सयौँ अर्डिनरी। र तपाईँहरू भन्नुहुन्छ अब व्यावहारिक एन्सर तपाईँ किन दिनुहुन्न? अब जस्तो कि अब मैले लेखाखण्ड पढाउँछु, मैले यसमा धेरै कुराहरू भन्न पनि मिल्दैन कि, केही कुराहरू हाम्रो जुन कम्युनिटी गाइडलाइन्स अगेन्स्ट हुन्छ, हामीले जुन कुराहरू भन्न मिल्दैन। सरहरूले पनि तपाईँलाई त्यो लेभलको एन्सर दिनुहुन्न, तर उहाँलाई थाहा छ नि त कुरा के हो के हो भनेर। जस्तै तपाईँहरू कोही सरको किताबले दिनुहुन्छ, त्यसमा सबै सैद्धान्तिक कुराहरू हुन्छ। किन? किनभने उहाँहरूलाई थाहा छ, उहाँहरूलाई चाहिँ केही कुराहरू भन्न मिल्दैन, केही कुराहरू उहाँको जुन नैतिकताले दिँदैन, होइन? उहाँहरू त नाम निकाल्नु भएको छ नि त, नाम निकाल्नु भएको छ, होइन? नाम निकाल्नु भएको छ, उहाँ त खरिदारको जस्तो कि कुनै त अधिकृत लेभलको सरहरू हुन्छ, उहाँलाई थाहा छ नि त हाम्रो नैतिकताले केही कुराहरू लेख्न दिँदैन, उहाँहरूको नैतिकताले केही कुराहरू सरकारको नियमको अगेन्स्ट हुन्छ, त्यही भएर पनि उहाँहरूले लेख्न सक्नुहुन्न। तर तपाईँहरू त जस्ट स्टुडेन्ट हुनुहुन्छ नि त, तपाईँलाई परिवेश कतिको थाहा छ, हैन? तपाईँलाई वरपरको परिवेश कस्तो थाहा छ, विषयवस्तुमा तपाईँहरू कतिको घुस्न सक्नुहुन्छ, त्यो गरिसकेपछि मात्र पो तपाईँहरू सिलेक्ट हुने हो नि। मैले पनि तपाईँलाई यदि पढाउँछु भने, अहिले तपाईँलाई पढाउँछु भने सैद्धान्तिक कुरा नै पढाउने हो कि। सैद्धान्तिक कुराले तपाईँहरूलाई बुझ्नमा सजिलो गराउँछ, तर व्यावहारिक कुराले तपाईँहरूको एन्सरलाई परिपक्व बनाउँछ। तपाईँहरू व्यावहारिक एन्सर लेख्नुतर्फ जानुहोस्। सो मोक टेस्ट दिनुहोस्। मैले 3 महिनाको कुरा के अरे अबको ट्याक्टिक्स के भने, यदि तपाईँहरूको विज्ञापन खुल्न 1 महिना बाँकी छ भने त्योभन्दा पहिले तपाईँहरू आइक्यू जिके नहेर्नु। आइक्यू जिकेलाई तपाईँले 1-1.5 महिनामा कभर गर्नुपर्छ के। अब त्यसको लागि तपाईँहरू 12 घन्टा 15 घन्टा किन दिनु नपरोस्, दिनुहोस् न। तपाईँले आइक्यू भन्दा त्यो लास्ट विज्ञापन खुल्नुभन्दा 1 महिना अगाडि पढ्ने चिज होइन कि। तपाईँले जुन अब त्योभन्दा पहिले पढ्ने हो, सबैभन्दा पहिले तपाईँले आइक्यू जिके पढेरै जाँदा पनि हुन्छ, तर आइक्यू जिके विज्ञापन खुलन्जेसम्मको लागि, जुन विज्ञापन खुल्दैन भोलि खुल्छ भने आजसम्म तपाईँहरूले के के कुरा IQ GK first paper, second paper, third paper सबै तपाईँले भ्याएको हुनुपर्छ के। एन्ड अब हामीसित विज्ञापन खुलिसकेपछि तपाईँहरूको प्र्याक्टिसमा जान्छ, रिभिजनमा जान्छ, एन्ड तपाईँहरूको एन्सरलाई निचोड ल्याउने, तपाईँहरूको एन्सरलाई मक्खन बनाउने, एन्सरलाई बेस्ट बनाउने पार्टमा तपाईँहरू जानुपर्छ। त्यो भन्छु तपाईँहरूलाई होइन। कति साथीहरूलाई चाहिँ आजको यो भिडियोबाट डिमोटिभेट हुनु, तर डिमोटिभेट नहुनुहोस्। तपाईँहरू आजैदेखि प्र्याक्टिस गर्नुभयो भने तपाईँहरूको नाम निस्कन सक्छ। 3 महिना होइन, तपाईँले 1 महिना पढेर नाम निकाल्न सक्नुहुन्छ होइन। सुरुमा भनेको कुरा एउटा छ, अहिले भनेको कुरा एउटा छ। किन सुरुमा किन भनेको थिएँ? किनभने सुरुमा धेरै साथीहरूले गल्ती गर्नुहुन्छ, त्यो गल्ती गर्दाखेरि नाम निकाल्न सक्दैन। तर मैले अहिले के भनेको छु, तपाईँले जुन गल्ती गर्नुहुन्छ त्यो गल्ती नगर्नुहोस्, मैले तपाईँलाई अहिले भनेको। र त्यो गल्ती मिनिमाइज गरेर तपाईँहरू आजैदेखि राम्रो तरिकाले आफ्नो तयारी गर्न थाल्नुहुन्छ भने तपाईँहरूको नाम निस्कन सक्छ। मैले त्यस्तो तरिकाले तपाईँहरूलाई भनिरहेको हुन्छु। सो आजको भिडियो हेरेर प्लिज तपाईँहरू डिमोटिभेट नहुनुहोस्, नेगेटिभ थिङ्किङमा नजानुहोस्, तपाईँहरू गलत कुराहरू नसोच्नुहोस् होइन। तपाईँहरू जति सक्दो पोजिटिभ हुनुहोस्। आजको यो भिडियोबाट मेरो रिक्वेस्ट, आजैदेखि तपाईँहरूले प्र्याक्टिस गर्नुभयो भने तपाईँहरू सक्नुहुन्छ। अब लगभग 2 महिना जति बाँकी छ होइन खरिदारको इक्जाम आउनलाई। यो माघै हो होइन, माघ भनेपछि फागुनको महिनाबाट भनेपछि फागुनको लास्टमा विज्ञापन खुल्छ। अनि नासुको चाहिँ फागुनको लास्ट लास्ट इक्जाम हुन्छ कि मलाई थाहा छैन है नासुको चाहिँ। हो, त्यही भएर तपाईँहरूलाई म भन्छु, तपाईँहरू आफ्नो बेस्ट दिनु, तपाईँहरूले आफ्नो बेस्ट भइहाल्छ नि। यदि तपाईँहरूको भाग्यमा नाम निस्किन्छ भन्दा निस्किहाल्छ, यदि तपाईँहरूको भाग्यमै छैन भन्दा तपाईँहरूलाई कोही न कोही माथिबाट लेखेर पठाउनु भएको हुन्छ, नारायणले के होला तपाईँहरूको भाग्यमा के छ त्योसम्म तपाईँहरू पुगेरै छोड्नुहुन्छ। तपाईँहरूको यदि भाग्यमा सरकारी जागिर छ भने तपाईँहरू टेन्सनै नगर्नुहोस्, ठिक छ, तपाईँहरूको नाम निस्किन्छ। यदि तपाईँहरूको सरकारी जागिर छैन भने पनि टेन्सन नगर्नुहोस्, तपाईँहरूको लागि केही न केही विकल्प छ, यस विकल्प छ। त्यही भएर तपाईँहरू यसलाई चाहिँ पुरै जीवनै भनेर चाहिँ नभन्नुहोस्, लोकसेवा मेरो जीवन, तर लोकसेवामा नाम निकाल्छु भनेर दृढ सङ्कल्प चाहिँ नाम निकाल्छु भनेर सङ्कल्प गर्नुहोस् होइन। कर्मको कलमले भाग्य लेख्नु भन्ने कुरा छ। केही कुराहरू तपाईँहरूले अब भनाइहरू हुन्छ नि, त्यो भनाइलाई चाहिँ पोजिटिभली लिनुपर्छ। हरेक भनाइको एउटा एउटा आफ्नै पाटो हुन्छ भन्छ होइन। भगवान्ले केही कुराहरू लेखेर पठाउनुहुन्छ भनिन्छ होइन। यस कस्तो बेला भन्ने हो, तपाईँहरूलाई डिमोटिभेट फिल हुन्छ भने त्यस्तो बेला त्यो भन्ने हो। तर तपाईँहरू मेहनत गर्दाखेरि के भन्ने हो, कर्मको कलमले भाग्य लेख्नु। भनाइहरूको पनि आफ्नो आफ्नो पार्ट छ, त्यही हो। तपाईँहरू मेहनत गर्नुहोस्, तपाईँहरूको नाम। आजको लागि चाहिँ म गर्दैन र त्योभन्दा पहिले चाहिँ म तपाईँलाई एउटा रिक्वेस्ट गर्छु, मेरो फेसबुक पेज टोपेन्द्र केसी फलो गरिदिनु भन्ने चाहिँ तपाईँलाई देखाएको होला, टोपेन्द्र पेज जसमा चाहिँ अहिले 8000 फलोवरहरू, तपाईँलाई सपोर्ट देखाइदिनु। आजको लागि म हामी अर्को तबसम्मको बाई बाई, नमस्कार, राधे राधे। तपाईँहरूको दिन शुभ रहोस्। तपाईँहरू आफ्नो मेहनत गर्न नछोड्नु होला। तपाईँहरूको चाहिँ ऊर्जा, आफ्नो ऊर्जा जुन छ पढ्नको लागि जुन डेडिकेसन छ त्यो डेडिकेसन हुनु पऱ्यो। तपाईँहरूको सङ्कल्प राम्रो हुनु पऱ्यो, तपाईँहरूको सफलता तपाईँहरूको नजिक। आजको लागि हामी यति गर्छौँ। फेरि पनि भने बाई बाई, नमस्कार, राधे राधे। तपाईँ।